मर्निङ साथीहरू, यो चाहिँ मेरो माइती घर हो। म चाहिँ यता आएको छु अहिले। मेरो फुपू खस्नु भएर अनि त्यसपछि यहाँ मम्मी ड्याडीहरूले चाहिँ धान सानहरू रोपिसक्नु भएको रहेछ। खेती चाहिँ यस्तो छ, चराहरू कराइरहेको छ। लाइफ चाहिँ केही होइन रहेछ है साथीहरू, केही होइन रहेछ। यो प्रकृति सुन्दरताको बिचमा चाहिँ मान्छेको थोरै समय हुँदो रहेछ साथीहरू। एकदमै रोएर रोएर होला नाक कान घाँटी सबै दुखेको छ, के गर्नु। कति राम्रो ठाउँ त हौ मेरो मम्मी।
अलिअलि कस्तो कस्तो हुन्छ।
अनि कस्तो हुन्छ भने नलाउनु न मम्मी दाल चाहिँ।
अलिअलि के बुझ्नु पर्ने हौ कुखुराले।
छोडिदिनु मम्मी, दाल नखाइने पऱ्यो भन्नु न अब। ए खेतीमा सबै कुखुरा पस्यो। आएको नि त साथीहरू, अनि पर्दैन मम्मी।
अन्त बोक्दिनँ त।
अनि आज चाहिँ अब दिउँसोतिर लाने कुरा छ फुपूलाई। अनि त्यसपछि मम्मी र म चाहिँ एकछिन जाँदैछौँ। उ त्यहाँ च्याउ पलाएको जस्तो छ त मम्मी, त्यो आँपको बोटमा।
है।
ए
कहिले।
मम्मीको चाहिँ आमाजु, मेरो चाहिँ फुपू। मम्मी कस्तो लागिरहेको छ? कति दुःख लागेको छ?
कति माया लाग्छ नि, मेरो दिदी जस्तो लाग्छ, लाग्थ्यो।
आउनु न यता।
मरेर जानुभयो, अब के गर्नु, अब माया मात्रै रहेछ।
के गर्नु, त्यस्तै हो। जिन्दगीको गोरेटोमा आश हो, मरेपछि।
सास भइन्जेल आस, मरेपछि केही न।
यता आउनु न मम्मी, छाता उडाउँछु क्या, केही न केही शब्दै छैन नि होइन मम्मी?
घरमा बनाएर।
यताबाट जाउँ पुरै कुरो छ।
सबैभन्दा हाम्रो चाम्लिङ खालमा बुढी उही थियो, बुढी मान्छे।
छैन कोही अब। यस्तो राम्रो ठाउँ आयो।
कोसँग बस्नु मेरो आमा बुढी भयो।
त्यसलाई पनि त बानी परेको छ नि त, अन्त गाह्रो भइहाल्छ नि। ए हो।
कान्छीले किनिदिएको रहेछ। अनि सुविधाले एउटा किनेर एक पेटीको एउटा घरै पठायो। अनि फेरि कान्छीले नै थपिदिएको।
सुविधा दिदी विदेश जाँदा यति यस प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँको विश्व सुन्दरी मेरो मम्मी हो, यति राम्री।
कति राम्रो दिन छ।
अनि त्यसपछि राम्रोको बेला आउँदा त खुसी लाग्छ नि साथीहरू, अहिले त दुःखको बेलामा त्यही पनि यो प्रकृतिले चाहिँ अलिअलि मन भुलाउँछ होइन मम्मी? अलिअलि मन भुलाउँछ र पनि के गर्नु, दुःख कति लागेको छ, मनमा पीडा कति छ कति छ भन्नु शब्द छैन, के गर्नु। मम्मी यताबाट जाउँ ल। नेचर भनेको यस्तो छ है साथीहरू, हाम्रोतिर यो आफै फुलेको फुल हो यो है, कति राम्रो के तर मम्मी। त्यसपछि पहाडी, यो चाहिँ फुल त कति राम्रो मन पर्यो मलाई त। यो चाहिँ मेरो फुपूको घर, कान्छी बुहारी, यहाँ दिदीहरू बडौहरू बसिरहनु भएको छ, सुतिरहनु भएको छ।
लाम्सा सियाङ हिजो मेन गिरा मलाई। ए।
फकाउन कान्छी ज्वाइँलाई फकाउ।
माइली बुहारी त आएन आज।
भाउजू, माइली भाउजू खै?
सानोदेखि त उसले बनाउँछ पहिला एक जाति दिने।
जाने। सुन्नुभयो कि भएन?
सुत्नेसम्म सुत न, तिमीलाई कसले के भनेको छ? लु आज त भ्याइहाल छिटो।
पुग्दैन होला बुहारी।
काका ठुलो।
ल आऊ, उयो गर्नुपर्छ नि।
काटु प।
यति भए ठिक्क। आम्मामा कत्रो ठुल्ठुलो रहेछ त सिम त। दुर्ना टप्परी सिलाउँदै यस्तो भयो हुन्छ मम्मी। अब हिजोको हिजै सक्यो नि कोको। अँ होइन कोको, हिजै सक्यो, अब आजको आज हो यो। सिन्का यहाँ छ बढी। ए
अस्तिको दिन मात्रै, अस्ति मङ्गलबार मात्रै एक हप्ता भयो होइन हामी।
अन्तिम सत्य चाहिँ यो हो है साथीहरू, यही जति जे गरे पनि। दिइसक्नुभयो मम्मी?
गोबर गर्ने अनि त्यो उनेर ल्याइ पठाउने।
के यो सेतो त्यसरी लाउनु पऱ्यो?
त्यसो त नि, त्यसो त हाम्रो लिम्बूको चाहिँ।
नरु बहिनी।
कहाँ कहाँ
गर्नु नरु। तिनीहरू के गर्छ? ए हुन्छ दाजु, सरी।
भएन,
हुँदैन, लौ त म मलाई ढोक्छु।
ठुलो बनाएको रहेछ अनि काखमै नअट्ने।
तिनीहरू जाँदैन, नलानु, भरे आउँछ नि एकछिन।
फेरि
एक्लै फुपूको फेरि दुइटा मेरो सन्तान नि। त्यो यो त्यो धनी 30 गते मरेको होइन, मेरो
हाम्रो फुपूको दुःख क्षणमा हामी चाहिँ जङ्गल जाँदैछौँ साथीहरू। के गर्नु, फुपूले हामीलाई छोडेर गइहाल्नु भयो, तर पनि बाध्यताले उपचारको क्रममा यस्तै भइहाल्यो, एक्लै छोड्न जाँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मेरो फुपूलाई हामी छोड्नको लागि यता ल्याएको छौँ। आज हाम्रो एकदमै अँध्यारो दिन भएको छ, सबैको मन रोएको छ। दिदी नि छाता ओढाइदिनु नि। के गर्नु उताखेर?
अरे म आएपछि छिट्टो निकाल्दैन।
होइन, छाता ओढाउनु न तपाईँ दिदी, तपाईँ नै ओढाइराख्नु न एकछिन।
अन्त निकाल्दा हुन्छ अब त के धनियाँ फुलले त चाहिएको होइन।
देख्न सक्नुहुन्छ मेरो
कोही त भोलि यस्तै हुन्छ नि, मोटो मान्छेको मुख धेरै
अब हाम्रो देमालाई एक्लै छोडिरहेको छ।
यस्तै हो।
सुनियो नि अब कहाँ 2-3 दिन 2 दिन भयो।
हिजोदेखिको
अनि के हो?
यो ढुङ्गाले
साँगुरो भएको जस्तो भयो देखेँ है।
अलिक सानो पो देख्छु त हौ।
होइन, सानो हुँदैन हो, ठुलो फाँक हो नि। बक्स अब
यहाँ चाहिँ हाम्रो बाजे बोजू बहिनी काका काकी फुपाजुहरू सबैजना राख्ने ठाउँ हो यो चाहिँ। यिनीहरूलाई
उनीहरू त आउँदैन होला।
अनि मलाई चिन्नुभयो देवा भनेको चिन्छु नि त, मनमाया होइन भन्नु।
च्यान डाँडा त देवाले देवाले चिन्नुभयो, तर देवालाई हामीले
अँ अँ
ए कान्छा।
जस्तो भरे बनाउँ न, त्यो उयो गर्ने बेला बनाउँ।
माथि बुहारी अनि यता उसको बुहारी कति हिजो आएछ ठाउँ त गर्नै पाइनँ मैले त्यहाँ रुँदै
म त तिमीले फोन गरेको 20 मिनटमा आइसकेको थिएँ।
यहीँ बसिरहेको थियो।
होइन, आएर माथि गएर ड्याडीसँग गफ गरेर म घरमा, फुपूको घरमा।
कहाँ माथि? अनि हामी थियौँ त।
त्यो भित्र त यताबाट पनि छिर्नु खोज्यो भिड थियो, यताबाट पनि छिर्नु खोज्यो भिड थियो क्या।
ल ल, अब आफैले तान्नु, खुट्टामा झ्याम्म जान्छ है। खुट्टामा है, खुट्टामा है। अब यो माथि ढक्कन हालेर माटो चारैतिर हालिहालौँ ल।
एकचोटि अघि एकचोटि पनि भएको छ नि।
ठ्याक्कै त्यो चाहिँ माथि नउठाउनु ल, किनभने ढक्कन ठुलो छ कि।
एकछिन पर्खिनु नि, एकैछिन। मेरो दाजु एकजना, भाइ दुईजना, तिनजना।
त्यतिकै गर्ने।
देब्रेले
दिँदै होइन, देब्रेले।
यहाँ आइपुग्दाखेरि तिन फन्को हुन्छ, दुई फन्को हुन्छ।
दुई भयो।
अब
Hen kisibnu kihing pan kotna. Hebu ba lokong ko mima obi ma ya ma ko hane hane lada khasingam da singang bil bela hane ko. Allo dhi lukma bi kungku yu aing ko thenbe kon thong yu ko bimle thong yu hane yu khung kela oya banga phiri oya le bela ko allo je sangmu akhilur kungkele bil bela hane ko. Lada kya nam da kya bi bi. Usai ko sokrok rok yo dak paisa re kong kho ya dar killa me bi kho ya lang ai nang kho da nang kho ko hose kho sokrok bi maya ma ai ko gadi ing kho sme bi. Ako men ben men menghe men thokkero kong ko khema yong song ha. Khabardar.
तिनचोटि होइन, तिनचोटि होइन?
होइन, दागबा दिनु पर्यो, दागबा दिएर घुमाउनु पर्छ।
अनि एकैचोटि घुमाएको हुन्छ नि, फेरि यो घुमाउने हो।
त्यहाँ ढुङ्गाको चेप राख्नु क्या, उल्टो भएन?
खासमा चाहिँ राख्ने चाहिँ यसरी हो है।
पश्चिम गएको,
पश्चिम।
पश्चिम होइन, टाउको पश्चिम भन्छ कि, हेर्ने चाहिँ पश्चिम हो क्या।
घुमाउँदैन।
नघुमाउने भनेको तिनचोटि यसो गर्ने।
एक,
राख्ने।
दुई,
भयो, अब सिधै लाउँदा हुन्छ।
मुनिको होइन, मुनिको होइन, यो माथि, यो माथि। कपडामा। यता, एकछिन।
पकडेर।
बिचमा पनि पक्रिनु है, नछोड्नु है फेरि।
आउनु, आउनु, अगाडि बढ्नु, बढ्नु। छोड्नु, छोड्नु, छोड्नु।
अघिको सिरानीले गर्दा उच्चा त हुँदैन।
यो उता यो लगेर काटिहाल त।
होइन, यो लगेर देब्रेले हान्नु त। देब्रे कहाँ गयो? देब्रे।
अलिअलि
होइन, त्यो होइन, लगाएको चाहिँ त्यो होइन।
टिका मात्रै लाएर जाउँछ।
अलिअलि।
निकाल्छ नि पहिला ऊ राङ्सामा, अनि पहिला राङ्सामा अनि ऊ चिया नै खनेको, अनि त्यो सुन धेरै देखेर त्यही भएर नलगाइदिनु भनेको क्या मैले।
यसलाई उ त्यो कपडाले, सेतो कपडाले।
यहाँ छ नि, यहाँ छ नि। उपरमा राख्ने हो। माथि, त्यही त, हो।
लु भयो, अब ढक्कन हाल्नु, ढक्कन हालेर माथि चाहिँ बरु हाल्नु।
त्यो
लु अब लाउनु। होइन, कहाँ काटी?
कोही हिँडी जान्छ, हतार उनीहरू गइजान्छ त्यो।
माथि राख्छु नै भरे। अब काका के उयो।
एकछिन छाती राखेर यहाँ सम्पूर्ण मलामीजनहरूप्रति म ध्यान आकर्षण गर्न चाहन्छु। बुवा रामबहादुर राई र आमा देवमाया राईको कोखबाट 2018 साल भदौ 3 गते तत्कालीन राजारानी 5 शिखरपुर निगालेमा जन्म भई 2036 सालमा रणबहादुर थेगिम लिम्बूसँग वैवाहिक सम्बन्धमा गाँसिनु भई जीवन गुजारा गरिरहेको क्रममा केराबारी 5 बिमिरेमा जीवन गुजारा गरिरहने
अहिले छ त, पहिला त
केराबारी छ, हाल केराबारी छ। म उहाँहरूको कोखबाट 3 भाइ छोरा, 3 बहिनी छोरी, छोरी, धेरै नाता नातिनीहरू, ज्वाइँ चेला, इष्टमित्र, कुल कुटुम्बका धनी स्वर्गीय अभिमाया लिम्बूको यही मिति 2083 साल श्रावण 22 गते शुक्रबारका दिन अन्दाजी 4:30 बेलुका दिउँसोको 4 बजेर 30 मिनटतिर बीपी कोइराला विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा उहाँको असामयिक निधन भएको हो र उहाँको स्वर्गारोहणले सम्पूर्ण इष्टमित्र, कुल कुटुम्ब, नातागोता, ज्वाइँ चेलाहरू मर्माहत र स्तब्ध भएका छौँ र दिवंगत आत्माले सधैँ ईश्वरसँग बास पाउन् भन्दै र शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्दै मृत आत्माको शान्तिको लागि भावपूर्ण पूर्ण श्रद्धाञ्जलीको लागि सम्पूर्ण मलामीजनहरूले 1 मिनटको मौन धारण गरी उहाँलाई सच्चा भावपूर्ण श्रद्धाञ्जली दिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। म समय सुरु भन्नेछु र समाप्त भन्नेछु। यहाँहरू सम्पूर्णले 1 मिनटको लागि भावपूर्ण मौन धारण।
छाता खोइ नानी? नानी लिनुभयो? ए। ड्याडी, म उता हुन्छु ल।
यहाँ। ए, ल, ल। ल। दिनु न। को भएर क्या? हजुर। त्यही भएर नि। ल, ल, छर्किनु, छर्किनु। ल, ल, ल। ए, सोधिदिनु है बुहारी। म त छँदैछु नि यहाँ। नानी, चुरोटहरू पनि थियो भन्दै हुनुहुन्थ्यो त। अनि त्यो चाहिँ को कोले खाने एउटा एउटा। नानी, खोलेर मात्रै दिनु है ल। खोलेर मात्रै। बोजू, नअडिएला है। ल। है, खानु न, खानु न, खानु न। कान्छी, यो बोक त यो।